गोविन्द केसीको चाहिँ आन्दोलनमा घुसपेट भएको छ सुरेन्द्र भण्डारीको। मैले त नामै किटेर भन्छु, यसको निमित्त प्राध्यापक डाक्टर सुरेन्द्र केसीहरूले अग्रसरता लिनुपर्छ, निकासको लागि अगाडि आउनु पर्यो, गर्नै पर्छ। ज्ञानेन्द्रले पनि अब यो अवस्थामा पनि ज्ञानेन्द्र नबोल्ने हो भने यो आवश्यकता छैन, ज्ञानेन्द्रले पनि बोल्नुपर्छ।
दर्शकवृन्द, आज हामी पछिल्लो विशेष गरी नागरिक आन्दोलनको साङ्गोपाङ्गो वरिपरि रहेर समीक्षा गर्नका निम्ति हाम्रो पार्टी नेपालका अध्यक्ष ब्रह्माण्डजीसँग कुराकानी गर्न गइरहेको छु। धेरै लामो समयदेखि एउटा राजनीतिक प्रक्रियाबाट आउनुभएका र पछिल्लो समय सिङ्गो एउटा पार्टीको नेतृत्व गरिरहनुभएका एक सशक्त राजनीतिक कर्मी, त्यसमा पनि युवा राजनीतिक नेतृत्व ब्रह्माण्डजी, तपाईँलाई एभरेस्ट टिभीमा स्वागत छ।
धन्यवाद, नमस्कार।
पछिल्लो नागरिक अभियान जुन चलेको छ नेपालका लागि नेपाली अभियान, यसमाथि साह्रै ठुलो तपाईँले यसको खण्डन र आलोचना गर्नुभयो। यति धेरै खण्डन मण्डन र आलोचना गर्नुपर्ने तपाईँलाई किन त्यस्तो जरुरी पर्यो? के देख्नुभयो त्यहाँ समस्या?
ठिक हो, हामी आफै एउटा राजनीतिक पार्टीको नेतृत्व, नयाँ राजनीतिक अभ्यास गरिरहेका हामीहरू यद्यपि पार्टीलाई औपचारिक रूपमा बाहिर नल्याउँदाखेरिको बखतमा यो विषय एउटा नागरिक आन्दोलनलाई जो एउटा कोही व्यक्तिहरूले अगाडि भ्रष्टाचार विरुद्ध भनेर उठाइरहेको थिए, यो विषयमाथि त्यति हिट उठ्नुपर्ने विषय थिएन, हुँदैन थियो। तर बाध्यता कहाँ भयो भने हाम्रो पार्टी नेपाल यहाँ 200-400 एउटा पार्टीमा एउटा पार्टी मात्र जन्मेको होइन, हामीले त्यसरी जन्माउँदै छैनौँ। यो नेपाल राष्ट्रको अहिलेसम्मकै वैकल्पिक राजनीतिक पार्टी बनाउने जो हामीले अभ्यास गऱ्यौँ, जुन अभ्यासको क्रममा हामी थियौँ, हाम्रो पार्टीको आफ्नो रणनीतिक योजना अन्तर्गत जब यो नागरिक आन्दोलन भनेर अगाडि बढाउन खोजियो र नागरिक सरकार गठन गर्छौँ भन्ने दावाका साथ नेपालको लागि नेपाली भन्ने अभियान अगाडि आयो, भ्रष्टाचारको विरुद्ध नारा लिएर जो अगाडि आयो, यो भित्र भएका गम्भीर सूचनाहरू हाम्रो पार्टीको संयन्त्रबाट हामी मार्फत आयो। त्यो सूचनाहरू यति खतरनाक भए जो योभन्दा पहिला हामीले वैदेशिक शक्तिका 29वटा संरचना भन्यौँ, त्यही 29वटा संरचनाभित्र जुन तरिकाले काम गर्थे, यो नेपाल राष्ट्र सिद्ध्याउनको लागि नयाँ उनीहरूले चाहिँ वैकल्पिक शक्ति, विदेशीहरूको जासुसी संयन्त्रको नयाँ शक्ति गठन गर्ने भन्ने सूचना जो पायौँ, अब यसलाई जनतामा चाहिँ नल्याइदिनुपर्छ, होइन भने यो आन्दोलनले गलत रूप लिन्छ र फेरि पनि नेपाली जनतालाई चाहिँ गलत भ्रमठाममा राख्छ भन्ने कुरा जो हाम्रो निष्कर्ष निस्क्यो, त्यसको परिणाम हामीले नेपालका लागि नेपाली अभियान डुप्लिकेट हो। त्यहाँ परिचालित पात्रहरू ज्ञानेन्द्र शाहीहरू चाहिँ यो यो हुन्, बालकृष्ण नेउपानेहरू, सुरेन्द्र भण्डारीहरूको चाहिँ हाम्रो ब्याकग्राउन्डदेखि लिएर उनीहरूको उद्देश्य चाहिँ बाहिर लिएर आइदिएको हामीले हो। त्यो हामीलाई बाध्यता पनि पर्यो, यो नेपाल राष्ट्रको लागि अनिवार्य पनि थियो। खुसीको कुरा आज चाहिँ त्यो आन्दोलन सिद्धिने अवस्थामा पुग्यो।
होइन ब्रह्माण्डजी, आरोपित गर्ने कुरा एउटा कुरा हो, तर गलत कुराको विरोध गर्नुपर्छ भन्ने जनतामा एउटा नयाँ ऊर्जा र जागर आइराखेको बेला त्यहीमाथि प्रहार गर्दाखेरि तपाईँले लगाएका आरोपहरू चाहिँ तपाईँले गरेका आशंका मात्रै हुन् कि यी तथ्यपरक आरोप हुन् भन्ने प्रश्न पनि उठ्यो क्या। जनतामा त्यो आत्मबल विकास त गरेकै थियो नि, नागरिक आन्दोलन गलत कुराको विरोध गर्नुपर्छ भन्ने कुराकोमा त एउटा नयाँ जागरण आएको थियो। तपाईँले त्यसमाथि यो ढङ्गले प्रहार गरिदिँदाखेरि यसमा तपाईँले लगाएका आरोपहरू आशंकाका भरमा हुन् कि तथ्यपरक हुन् भन्ने प्रश्न त तपाईँलाई पनि छ।
हो,
यो के हो भन्ने कुरा आयो क्या।
अनि हामीले उठाएको विषय यो नागरिक आन्दोलनको अगुवाहरूको पृष्ठभूमि, उहाँहरूको राजनीतिक ब्याकग्राउन्ड र उहाँहरू किन परिचालित भए, उहाँहरूको वास्तविकता के हो, यो लिडरको विषयमा, नेतृत्वको विषयमा यो आन्दोलनको जसले गाइडलाइन दिइरहेछ उनीहरूको विषयमा हामीले उजागर गर्नु नै पर्छ, न कि जो नेपाली जनताले अहिले आजसम्मका सम्पूर्ण विकृत राजनीतिको भण्डाफोर गर्ने जो एउटा अभियान चलाएका छन्, यो पछाडि देखिने जनमानसहरूको त्यही हो। यो सत्ताको नि विरोध हो, आजसम्मको विकृत राजनीतिक अवस्थाको विरोध हो नि। त्यो विरोध गरिरहँदाखेरि चाहिँ तपाईँहरू गलत मान्छेहरूलाई प्रोटेक्ट नगर्नुहोस् है, वास्तविक आन्दोलनबाट तपाईँहरूले यसरी उठाउनुपर्छ। यो भ्रष्टाचार विरुद्धको आन्दोलन ठिक छ, भ्रष्टाचार मात्रै होइन, विषयवस्तु त यो सत्ताको चरित्रै ठिक छैन। यो सत्ता नै हामीले त युरोपियन युनियन र अमेरिकाले बनायो, यो सत्तै बदल्नुपर्छ भनेर चाहिँ जनतालाई भनिरहेका छौँ नि, र त्यसको आन्दोलनको उठान हामीले गर्दैछौँ। जनता यहाँ भ्रममा पर्नुहुन्न, यो आन्दोलनको पछाडि जो मुक्तिका लागि लाग्यौँ कि भन्नेहरूलाई भ्रममा नपर्न र वास्तविक आन्दोलनमा टेक्नको लागि हामीले आह्वान गरेको हो।
जनमासलाई हामीले चाहिँ तपाईँहरू गलत लाइनमा जानुभयो, परिचालित हुनुभयो, तपाईँहरू नै दोषी भनेनौँ। त्यो चरित्र र प्रवृत्ति जो जनआन्दोलनमा उत्रिने, गलतका भित्र उत्रिने, यो ठिक छ। यसका नेतृत्वको विषयमा चाहिँ तपाईँहरू सजग हुनुहोस्। जुन पायो त्यही नेतृत्वको पछि लाग्दाखेरि नेपाल राष्ट्रको आज हालत यो भयो। हामीले जुन संविधान प्राप्त गऱ्यौँ, नेपाल राष्ट्रको जुन संविधान नेपालको अहिले मूल समस्या आयो, यसको कारण त हामीले अन्धधुन्ध चाहिँ नेतृत्व नहेरिकन, नेतृत्व नबुझिकन पार्टीका चाहिँ कार्यदिशाहरू, पार्टीका राजनीतिक मुद्दाहरू र त्यो नेपाल सापेक्ष कति छ भनेर नबुझ्दादेखिको परिणाम त आज हामीले जुन गलत संविधान पायौँ नि, फेरि पनि यस्ता गलतहरू नहुन् भन्ने हिसाबले हामीले सचेतता अगाडि बढाएको हो। यो चाहिँ वास्तविक आन्दोलनको उठानको पहिलो बिन्दु हो।
होइन, त्यो कुरा एउटा पाटो रह्यो कि त्यो तपाईँको तर्क भयो, तर कतिपय कुरा सूचनासँग सम्बन्धित कुराहरू तपाईँले अगाडि ल्याउनु भयो क्या।
हो
जस्तो यहाँ नयाँ खुफिया संरचना विस्तार गर्ने अभ्यासको रूपमा पनि यो आन्दोलन गरिएको थियो भन्ने एउटा कुरा गर्नुभयो र टिकापुरको कैलालीको टिकापुरमा जुन घटना घटाउन खोजिएको घटो पहिला, त्यस्तै घटना सुर्खेतमा घटाउने यिनीहरूको भित्री षड्यन्त्र थियो भन्ने कुरा, यी दुई तिनवटा कुरा त गम्भीर गम्भीर कुरा हुन् नि।
हो हो हो
एउटा खुफियाहरूको सञ्जाल विस्तार गर्ने यो विदेशीहरूको चाहिँ चाल हो भन्नुभयो, यो सूचना तपाईँले कसरी पाउनुभयो?
हो
अर्को सुर्खेतमा चाहिँ गरिएको जुन आन्दोलन थियो नेपालका लागि नेपाली अभियानमा ज्ञानेन्द्र शाहीले सम्बोधन गरेको आन्दोलन, त्यो भयङ्कर रूपमा आत्मघाती किसिमको एउटा चाहिँ डिजाइन थियो भनेर भन्नुभयो, जाँदै थियो भनेर भन्नुभयो।
हो थियो, जाँदै थियो त्यो। हो,
यो त गम्भीर तपाईँको विषय हो नि त। तपाईँले यस्तो सङ्गीन आरोप लगाउनुका पछाडि के सूचना छ तपाईँसँग?
हामी वैधानिक विद्रोहको राजनीतिक कार्यदिशा बोकेको पार्टी हौँ। यद्यपि हामीले सार्वजनिक गरेका छैनौँ, पर्सि असार 21 गते हामीले संवाद चौतारी अनामनगरको चाहिँ हलबाट सार्वजनिक गर्नेवाला छौँ।
विद्रोह कहिले वैधानिक हुन्छ?
वैधानिक हो, नेपालको नयाँ राजनीतिक कार्यदिशा यही हो। यो नमुना विश्वमा चाहिँ जानेवाला छ। यसको अर्थ हामी पहिलादेखि, हामी विगत 7 वर्षदेखि राजनीतिक पार्टीको अभ्यास गरिरहँदा हाम्रो पार्टीको सुरक्षा संयन्त्र छ, राजनीतिक पार्टीको आन्तरिक सुरक्षा संयन्त्र छ। यो स्वाभाविक हुन्छ। जसरी नेपाली काङ्ग्रेसले छाया सरकार बनाएको छ, उसको एउटा आफ्नो चाहिँ सङ्गठनको स्वरूप छ। त्यस्तै हाम्रो पार्टी नेपाल जन्मिनुभन्दा अगाडि विगत लामो समयदेखि नेपाल राष्ट्र विदेशीहरूको चक्रव्यूहमा परेको हामीले उहिलेदेखि नै निर्णय लिएर आएको कारण, नेपालमा विदेशीहरूका संरचना ध्वस्त पार्नुपर्छ भन्ने कारण वैधानिक विद्रोहको संरचना अन्तर्गत हामीले भनेका के थियौँ भने नेपालको सुरक्षाकर्मीहरू, सम्पूर्ण सुरक्षा निकायका साथीहरूले हामीलाई सहयोग गर्नुपर्छ हाम्रो पार्टी नेपाललाई भनेका थियौँ हामीले। उहाँहरूले चाहिँ हामीलाई कति गर्नुभयो कति गर्नु भएन, यो भविष्यमा नेपाल राष्ट्रलाई मुक्त बनाएपछि हामी घोषणा गर्छौँ। हाम्रो सूचना संयन्त्र यति बलियो भयो, साबित भयो, कैलालीको दोस्रो सेड्युल यसको नेतृत्व स्वयं नेपाली काङ्ग्रेसले गर्यो। सुर्खेतको घटना नेपाली काङ्ग्रेसको अगुवाईमा, यहाँ नेपाली काङ्ग्रेसको मूल नेतृत्व बोल्नुपर्छ।
कसरी?
जो ज्ञानेन्द्र शाहीहरू हो,
त्यहाँ त ज्ञानेन्द्र शाही नेपालका लागि नेपाली अभियानले गरेको कार्यक्रम हो, तपाईँले काङ्ग्रेसलाई दोष दिनुभयो।
यहाँ भ्रम त्यही छ। मलाई लाग्छ मैले योभन्दा अगाडि अरू अनलाइन टेलिभिजनहरूमा भनेको छु, ज्ञानेन्द्र शाही, सुरेन्द्र भण्डारी र बालकृष्ण नेउपानेहरू बीच अब द्वन्द्व चर्किनेवाला छ। किन यो गलत केमिकलहरू यहाँ विदेशी घुसपैठ पनि भएको छ। यो मूल आन्दोलनको उठान यो नेकपाको सत्ताका विरुद्ध, यद्यपि हामी नेकपाको पक्षपाती होइन, यो सत्ता हुनुपर्छ भने होइन, हामीले त यो सत्ता बदल्नको लागि गर्नुपर्ने चाहिँ अभ्यासहरू हामीले गरिरहेका छौँ। यो संविधान विष वृक्ष हो, यो संविधानै काट्नुपर्छ भनेर भनिरहेको अवस्थामा नेपाली काङ्ग्रेसले सुर्खेतमा जुन एउटा आन्दोलनको उठान कैलाली घटनाको दोस्रो स्वरूप, कैलाली नै हामीले गौर हत्याकाण्डको चाहिँ सिरियल भन्यौँ, कैलालीको अर्को सिरियल नेपाली काङ्ग्रेसले जो त्यहाँ आन्दोलन उठाउँदै थियो यो सुरक्षा निकायले निस्तेज पारिदिएको छ। त्यहाँ हामीले तपाईँकै टेलिभिजन मार्फत पहिला पनि हामीले भन्यौँ, नेपालभरिबाट नेपालका लागि नेपाली अभियानले 250 देखि 300 मान्छेहरू तयारी अवस्थामा लडाकुको रूपमा लिएर गएको थियो। यो सूचना नेपाल प्रहरी सूचना संयन्त्र, उनीहरूको जो जासुसी संयन्त्र छ, मलाई लाग्छ नेपाली सेनाको जासुसी संयन्त्रले पनि त्यहाँ राम्रो काम गरेको छ, नेपाली सेनाले नेपाल प्रहरीलाई पनि त्यहाँ सहयोग गरेको छ र यो घटना हुनबाट बचाएको छ। त्यसकारण यो घटना घटिसकेको भए कैलाली हुन्थ्यो, यहाँ दोस्रो आतङ्क हुन्थ्यो। मलाई लाग्छ अहिले जो योभन्दा पहिलाका आपराधिक कार्यक्रमहरू जति जति भए अहिलेसम्म सेफ ल्यान्डिङ हुन सकेको छैन। नेपालका यस्ता ठुल्ठुला घटनाहरू, गौर हत्याकाण्ड चाहिँ गुपचुप भएको जस्तै, अब योभन्दा पहिलाका त मदन भण्डारी हत्याकाण्ड, दरबारको हत्याकाण्ड, त्यो ठुलो कुरा प्रचण्डले हिजो अस्ति पनि बोल्नु भएको छ। त्यस्तै सुर्खेतको काण्डलाई यहाँ पुरै अहिलेलाई चाहिँ छामछुम पारेर अड्काएर राखिएको छ। यो भनेको हाम्रो पार्टी नेपालको मजबुतीकरण हो, सुरक्षा संयन्त्रसँग जोडेर आएको कुरा हो। हाम्रो पार्टी नेपालको सुरक्षा संयन्त्रसँग दावाका साथ भन्छौँ, खुफिया एजेन्सी विशेष गरी साउथ ब्लक र रको संरचना पछिल्लो चरण भारतको आरएसएसले नेपालमा जुन एउटा संरचना गठन गर्दैछ त्यो संरचनाको सहयोगले नेपाली काङ्ग्रेसको मिलेमतोमा नेपाली काङ्ग्रेसले यो सत्ता उल्टाउने, खुफिया एजेन्सीहरूले नयाँ संरचना गठन गर्ने, पुरानो संरचना यहाँ धराशायी भएको कारणले गर्दा जब भारतमा बीजेपीको उदय पश्चात पुरानो र साउथ ब्लकका संरचनाहरू चाहिँ धराशायी भएको अवस्थामा आरएसएसको अगुवाईमा यहाँ नयाँ जो खुफिया एजेन्सीहरू उठाउने, त्यो खुफिया एजेन्सीको सहयोगमा यहाँ हत्याकाण्डहरू गराउने र अहिलेको सत्तालाई धक्का दिने जो रणनीति हो, यो खतरनाक रणनीति भएको कारणले गर्दा यी सबैलाई चिर्नुपर्ने हाम्रो दायित्व हो। हाम्रो पार्टी नेपालले यसलाई राजनीतिक निर्णयको रूपमा लिएको छ। यसकारण म ज्ञानेन्द्र शाहीहरूको विरुद्धमा म धेरै बोल्दिनँ। विदेशी शक्तिको संरचनाको एउटा पार्टको रूपमा हामीले ल्याएका छौँ। वैदेशिक शक्तिको संरचनाभित्र उहाँले नै काम गर्नुभएको छ। यसको निचोड अब राजनीतिक निर्णयद्वारा चाहिँ हामी उत्तर दिन्छौँ उहाँहरूलाई।
तपाईँले भन्नुभएको छ हामी सार्वजनिक रूपमा जुनसुकै तरिकाको प्रतिकार गर्छौँ अब भन्नुभएको छ, होइन?
हो हो
तपाईँ त्यति धेरै, तपाईँको पार्टी र तपाईँ नेतृत्व त्यति धेरै आक्रामक बन्नु भएको छ।
हो हो।
त्यो आक्रामक बन्ने कुराले त झन् समस्या पार्दैन?
नेपाल राष्ट्रलाई वैदेशिक शक्तिले जसरी चक्रव्यूहमा पार्यो नि, आक्रामकको कुरा होइन, हामीले चाहँदा चाहँदै नसकेको हो नि। हामीले राष्ट्रवादी नेतृत्वहरूलाई बचाउन सकेनौँ। नेपाली जनताले अहिलेको जसरी सुझबुझ त्यो बेलामा विकास गर्थे भने त्यो बेलामा त राज्यले नै अवरोध गरेको थियो, नेपाली जनताले चाहेर पनि विकास गरिएको थिएन। तपाईँहरू जस्तो मिडियाहरू त्यो बेलामा उदाउन सक्ने अवस्था पनि थिएन, बन्देज लगाइएको थियो। नेपाली जनतालाई चाहिँ छलफल गर्ने अवस्था पनि दिएको थिएन, जो चाहिँ निरङ्कुश राजतन्त्रको पालामा यो कुराहरू भयो। यद्यपि 62-63 सम्म पनि त्यो कुरा चाहिँ नियमित लागू भयो। र यहाँ जासुसी संस्था पुरानो र साउथ ब्लक CIA र युरोपियन युनियनहरूको डिजाइन अनुसार चाहिँ राष्ट्रवादी नेपालीहरूलाई अगाडि आउनै नदिने जो एउटा यहाँ चाहिँ संरचना गठन गरिएको थियो, त्यो संरचना अहिले तोडिएको छ। त्यसकारणले हामीले के भन्यौँ भने वैदेशिक शक्ति नेपालमा साम दाम दण्ड भेदसहित चाहिँ स्थापित छ, यो निकै बलियो छ। यसलाई हतियारको प्रयोग नगरिकन सम्भव हामी यो देख्दैनौँ।
ए ब्रह्माण्डजी, यति धेरै कुरा गर्दै गर्दा मलाई एउटा प्रश्न जरुर उब्जियो क्या, अर्को एउटा कौतूहल जागो क्या मलाई।
हजुर।
यत्रा धेरै राजनीतिक पार्टीहरू छन्, यत्रा धेरै राजनीतिक पार्टीहरूका विभिन्न कूटनीतिक जायज नाजायज सम्बन्धहरू भएका मानिसहरू यिनै पार्टीहरूमा अटाइराखेका छन्।
हो हो।
त यत्रो संरचना चलखेल गर्ने, वैदेशिक स्वार्थ बोकेकाहरूलाई चलखेल गर्ने ठाउँ हुँदाहुँदै त्यो नेपालका लागि नेपाली अभियानमै आएर शक्ति केन्द्र ठोक्यो भनेर विश्लेषण गर्ने कुरा कति जायज हुन्छ क्या? तपाईँले यत्रो धेरै उचाइबाट यो चाहिँ यस्तो हो भनेर कसरी व्याख्या गर्नुहुन्छ?
नेपाल यस्तो ठाउँ हो,
किन चाहियो क्या त्यो संयन्त्रलाई, किन चाहियो नेपालका लागि नेपाली अभियानका साना साना झिँगा मच्छडहरू किन चाहियो क्या?
होइन, यो कुरा त हो। हामीले के बुझ्नु पर्यो भने नेपाल एउटा यस्तो क्रीडा स्थल भयो। अमेरिका र युरोपले नेपाल सिद्ध्याउनको लागि यहाँ हस्तक्षेप गरिरहेको छैन। यो कुरा हामीले प्रष्ट हुनु पर्यो। साम्राज्यवादी शक्ति र विस्तारवादी शक्ति, विशेष गरी कम्युनिस्टहरूले पहिलादेखि भन्दै आएका त्यो शक्तिले विशेष गरी पूर्वीय राष्ट्रहरू जो चीन भविष्यमा उदाउँदो शक्ति राष्ट्र, विश्व शक्ति राष्ट्र बन्दैछ, त्यसको जगमा हाम्रो यहाँ नेपालको छिमेकी दक्षिण भारत समेत अगाडि बढ्दैछ र अबको विश्व पूर्वले चाहिँ लिड गर्दैछ भन्ने जो पश्चिमाहरूको आकलन पहिलादेखिको थियो, उनीहरूको चाहिँ विशेष अध्ययन यसमै छ र चीनलाई पहिला कन्ट्रोलमा राख्दै भारतलाई सिद्ध्याउनको लागि नेपाल उनीहरूको प्लेटफर्म हुन अनिवार्य थियो, जसको कारणले गर्दाखेरि नेपालमा उनीहरूले बलियो संयन्त्र गठन गर्नुपर्ने थियो, त्यो उनीहरूले गठन गरिसकेको अवस्थामा पछिल्लो चरण हामीले चाहिँ ध्यान केन्द्रित गर्नै पर्छ। भारतमा रको संरचना कमजोर भएको छ, अर्थात् भारतमा 14 सन् 2014 पछि बीजेपीको उदय पश्चात, अहिले त दोस्रो कार्यकाल छ, त्यो पश्चात साउथ ब्लक र रको संरचना कटौती भइरहेको अवस्थामा नेपालमा त्यसको शक्ति क्षीण भएको छ। करिब करिब अहिले 60 देखि 70% पुरानो र साउथ ब्लकको संरचना यहाँ निस्तेज छ। त्यसकारण जस्तो नेपालमा हामीले 62-63 को आन्दोलनपछि चाहिँ हिडन पात्रहरू एकाएक देख्यौँ नि, नेपाली काङ्ग्रेसको कृष्णप्रसाद सिटौला, माओवादीबाट कृष्णबहादुर महरा लगायत यहाँ केही मानवाधिकारवादीहरूको मुखडामा राष्ट्रवादी नेतृत्वको मुखौटामा जो पात्रहरू एकाएक निक्ले, यिनीहरू पहिलादेखि भित्र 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 काम गर्दै थिए, यो बनाउँछन्। त्यसकारण अहिले यो हामीले जस्तो अहिले नयाँ एउटा विकास तपाईँहरूको जस्तो मिडियाले सम्पूर्ण कुरा ल्याइदिनु भएको छ, नेपाली जनताको सूचना संयन्त्रमा बलियो पकड भएको कारणले गर्दा नै यो कुरा बाहिर आयो। त्यसकारण नेपालको लागि नेपाली अभियान हामीले सानो आगोको झिल्को हुँदै यसलाई निभाउन सकेनौँ भने बल्ल बल्ल नेपाललाई चाहिँ हस्तक्षेप गर्ने जुन सूचना संयन्त्र, जो विदेशी सूचना संयन्त्र थियो नेपाल राष्ट्रको विरुद्ध काम गर्ने, त्यो निस्तेज हुँदै गरेको अवस्थामा उनीहरूले बलियो संयन्त्र बनाउन खोज्छन्। त्यसको झिल्को नेपालको लागि नेपाली हो भन्ने कुरा प्रमाणित भयो।
एकछिन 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 ब्रह्माण्डजी, यहीँनिर रोक्छु। ठिक छ, ल एकछिन तपाईँले भनेको कुरालाई मानौँ। तपाईँले चिरफार गर्नुभयो, तपाईँको सूचनाले, तपाईँको पार्टीको संयन्त्रले यो कुरा पत्ता लगायो, तपाईँको आफ्नो संयन्त्रमा त्यो पहुँच रह्यो, त्यो आफ्नो ठाउँमा छ, यो कुरालाई मानौँ एकछिन, तपाईँले भनेको कुरा स्वीकारौँ। तर के ती वैदेशिक शक्तिहरूको चङ्गुलबाट, ती वैदेशिक शक्तिहरूको स्वार्थबाट नेपालका काङ्ग्रेस, एमा, यो नेकपा, अरू विभिन्न दलहरू, फोरम सोरम, यी जति छन् समाजवादी, बाबुरामजीहरू, यी सबै त्यो संयन्त्रबाट मुक्त छन्, स्वाधीन भए अनि अर्को चिज विकास हुन खोजेको भन्ने मान्न सकिन्छ त? त्यस्तो हो त?
होइन, यहाँले भन्नुभएको कुरा एकदम सही हो। आज हामीले प्रचण्डले हिजो अस्ति बोल्नुभयो, हामी दरबार हत्याकाण्ड थाहा हुँदा हुँदै पनि, मदन भण्डारीको हत्याकाण्ड थाहा हुँदा हुँदै पनि त्यो सार्वजनिक गर्ने स्थानमा अझै पुगेका छैनौँ भन्ने कुरा जो आशय उहाँले व्यक्त गर्नुभयो, त्यो बेमानी प्रचण्डको हो।
त्यो बेइमानी कसको हो त? अनि किन त्यो बेइमानी हो? त्यो बेइमानी गर्ने मान्छेहरू, त्यो बेइमानी गर्ने संयन्त्रहरू के सबै अब मुक्त भए, स्वाधीन भए अनि यो अर्को चिज विकास गर्नु पर्यो भन्ने हो र भन्ने मैले प्रश्न यो गरिरहेको छु क्या।
हो, स्वाधीन होइन, हो स्वाधीन यो होइन कि त्यसको नेपालको खेलाडीहरू प्रचण्ड, बाबुराम, रामबहादुर थापा लगायत पुराना जो शक्ति केन्द्रका खेलाडीहरू अब डेट स्क्वायर भएर नेपाली जनताले उहाँहरूलाई विश्वास गरेनन्। जो नेपाली जनताले विश्वास नगरेको र पुरानो कुनै पनि राजनीतिक नेतृत्व र त्यो नेताबाट सम्भव हुँदैन भनेपछि नेपाली जनताको विद्रोह उठ्नेवाला छ। अहिलेको यो जुन संयन्त्र बन्दैछ, नेपाली जनताको विद्रोह गर्ने संयन्त्र, मानसिक जो उहाँहरूको चेतना विकास भएको छ, यद्यपि यसको बेनिफिट जसले लियोस्, यो नेपालमा काम गरिरहने विदेशीहरूको, यहाँले नाम लिनुभएको बाबुराम भट्टराईदेखि प्रचण्डदेखि केपी ओलीदेखि राजनीतिक नेतृत्वहरू र त्यहाँभित्र बनेका संरचनाहरूको टाउको दुखाइ हो। उहाँहरूलाई जनताले अब पत्याउनेवाला छैनन्। विदेशीको लागि काम गर्ने भन्ने कुरा प्रमाणित भइसक्यो र यो दुई तिहाईको सत्तै विदेशीले बनाइदिएको भन्ने प्रमाणित त भइसकेको अवस्थामा वैकल्पिक शक्ति हिडन पात्रहरू तयार गर्ने क्रममा यो घटना घटेको छ भनेको नेपालको लागि नेपाली भन्ने संस्थालाई यहाँ गठन गरिँदैछ।
ए अब चाहिँ नयाँ जनताले विश्वास गुमाएकाहरूबाट काम हुँदैन, अरू नेतृत्व विकास गर्नुपर्छ भन्ने अभ्यास यो भएको छ भन्ने तपाईँले भन्न खोज्नु भएको हो।
हुँदैन। हो हो हो, हाम्रो युवा पुस्ता जो लिडरहरू चाहिँ राजनीतिक रूपले उदाउन खोज्छन् नि, योभन्दा पहिलादेखि चाहिँ अलि जुझारु युवाहरूलाई चाहिँ विभिन्न लोभ लालचमा चाहिँ उहाँहरूलाई डम्प गर्ने, एनजिओ आइएनजीको जिम्मा दिने, विभिन्न आर्थिक प्रलोभन पार्ने, अनि अरू युवाहरू जो सम्पूर्णलाई राजनीतिक पहुँचमा ल्याउन सकिँदैन उहाँहरूलाई निःशुल्क भन्दै विदेश पलायन गराउने, जो राज्यको गलत चरित्रका विरुद्ध लड्ने त युवाहरू नै हो नि, सोच विकास गर्ने त युवाहरू हो नि, यहाँ ठिक यहाँ गलत भयो भन्ने त युवाहरू हो नि। त्यसकारण पहिला लोभ लालचमा फसाउने, त्यसपछि चाहिँ अलिकति धम्कीपूर्ण भाषा दिने, होइन भने हत्या गर्नेसम्म जो चरित्र नेपालमा अहिलेसम्म चल्दै आएको छ, यो सम्पूर्णबाट नभइकन नेपाली जनताको चाहिँ चेतनाको विकास यस्तरी भइदियो। सधैँभरि हामी कति गुलाम भएर बस्ने भन्ने र नेपालको चक्रव्यूह यो नतोडेसम्म हुँदैन भन्ने चाहिँ जमातहरूको वात्तै बढेको कारणले गर्दा विदेशीहरूले फेरि पनि युवा पुस्तालाई चाहिँ नयाँ तरिकाले ट्रेन गरिछ। त्यो ट्रेनको चक्रव्यूहमा पर्यो नेपालको लागि नेपाली अभियान। बालकृष्ण नेउपानेजीहरू त्यो चक्रव्यूहमा फस्नु हुँदैन थियो। सुरेन्द्र भण्डारी त बकाइदा चाहिँ सिआइएको कन्सल्टेन्ट उनले स्वीकारेका छन्, उनको किताब बोल्छ, उनका कार्यक्रमहरू बोलिरहेछन्, उनको चाहिँ साझा विवेकशील पार्टीलाई उनले नष्ट गरे। त्यो साझा विवेकशील पार्टीलाई वैकल्पिक नेपालको चाहिँ युरोपियनहरूको वैकल्पिक पार्टी बनाउनलाई गठन गरे, त्यो ध्वस्त भयो। पछि आएर गोविन्द केसीको चाहिँ आन्दोलनमा घुसपेट भएको छ सुरेन्द्र भण्डारीको, गोविन्द केसीलाई सिद्धिया छन्, यद्यपि त्यो ठिक बेठिक एउटा बहस बाँकी छ। अहिले आएर चाहिँ नयाँ संयन्त्र जो जासुसी संयन्त्र नेपाल राष्ट्रलाई सिद्ध्याउनको लागि विदेशीहरूको लागि काम गर्ने जो सुरेन्द्र भण्डारी छन् तिनको कोपभाजनमा ज्ञानेन्द्रहरू परे। यो कुराले पुष्टि गर्छ कि नेपालमा विदेशीहरूले नयाँ संस्थाहरू गठन गर्न खोज्दैछन्। त्यो संस्था गठन यस कारणले चाहिँ खोल्दैछन् भनेर हामीले भन्यौँ, त्यसको चाहिँ हामीले भण्डाफोर गऱ्यौँ र हामीले नेपाली जनताले आह्वान के गर्यौँ भने त्यस्तो भ्रममा नपरौँ, राष्ट्रवादीहरूको एउटा गठबन्धन, एउटा मोर्चा बनाऊँ। मैले त नामै किटेर भन्छु, यसको निमित्त प्राध्यापक डाक्टर सुरेन्द्र केसीहरूले अग्रसरता लिनुपर्छ। सुरेन्द्र केसी मिडियामा रोएर चाहिँ यो समस्याको समाधान हुनेवाला छैन।
यहाँ विदेशमा चेलीहरू बलात्कृत भए, यो दुःख पाएर बसेका छन् भनेर सुरेन्द्र केसीहरूले यहाँ विश्लेषण मात्र गरेर हुन्न, संश्लेषण निकालेर निकासको लागि अगाडि आउनु पर्यो। मैले भन्छु प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाहरू, भीमार्जुन आचार्यहरू, राजनीतिको जो खारिएर आउनु भएको छ चाहिँ राधाकृष्ण मैनालीजीहरू र राष्ट्रवादी नेपालीहरू सम्पूर्णको एउटा मोर्चा गठन गर्नुपर्छ र यस्ता जासुसी संयन्त्रहरूको विरुद्ध नेपालको आफ्नो इन्स्टिच्युट एउटा राष्ट्रवादी सङ्गठन चाहिँ अगाडि बढेर आउनुपर्छ। यसमा गर्नै पर्छ। ज्ञानेन्द्र पनि अब यो अवस्थामा पनि ज्ञानेन्द्र नबोल्ने हो भने यो आवश्यकता छैन। उनी 62-63 पछि जसरी सिद्धिएका छन्, उनका कमी कमजोरी लगायत नेपाल राष्ट्रमा हुने हस्तक्षेपहरू ज्ञानेन्द्रले पनि बोल्नुपर्छ, राष्ट्रवादी नेपालीहरूले पनि बोल्नुपर्छ र मैले अहिले नाम लिएका पात्रहरूको चाहिँ अगुवाईमा यहाँ एउटा राष्ट्रवादी सङ्गठन गठन हुनुपर्छ। त्यसले नेपालको विषयमा चाहिँ दीर्घकालीन मार्गचित्र खोल्नुपर्छ। त्यो मार्गचित्रमा नेपाली जनताहरू अगाडि बढ्नुपर्छ र हाम्रो जस्तो राजनीतिक पार्टी अब सत्तामा पुग्नुपर्छ, उहाँहरूले सहयोग गर्नुपर्छ। होइन भने सुरेन्द्र भण्डारीले के अरे डाक्टर सुरेन्द्र केसीले चाहिँ जति पटक भनौँ नेपाल राष्ट्र सिद्धिने अवस्थामा पुग्यो भनेर लाखपल्ट भनुन्, यसको अर्थ हुन्न। युवराज सङ्ग्रौला सरले चाहिँ लाखपल्ट यो सरकार सुध्रिनुपर्छ, नेकपाले यो यो गर्नुपर्छ भनेर लाखपल्ट भनुन्, लाखौँ किताब निकालुन्, यसको अर्थ हुन्न। नेपाली जनताले चाहिँ यहाँ समस्या छन् छन् छन्, यो हल हुनुपर्छ, भ्रष्टाचार भयो मात्र भनेर हुन्न। राष्ट्रवादी सङ्गठन मार्फत राष्ट्रवादी कार्य भनेको नेपाली जनताको मूल मुद्दा हामीले भनेको अब उहाँहरूले किटान गर्ने कि नगर्ने, 2007 सालभन्दा पछि भएका सम्पूर्ण नेपालको राष्ट्रघाती सन्धि सम्झौता खारेज गर्नुपर्छ भनेर सुरेन्द्र केसी बोल्ने कि नबोल्ने, युवराज सङ्ग्रौला सरहरू बोल्ने कि नबोल्ने, भीमार्जुन आचार्यहरू बोल्ने कि नबोल्ने प्रश्न यहाँ हो। पछिल्लो चरण स्वागत नेपालजीहरूले बोलिरहनु भएको छ। हो, यो कुरामा आउनु पर्यो। नेपालको एनजिओ आइएनजिओ के कारणले खारेज गर्नुपर्छ भन्ने कुरो सुरेन्द्र केसीले बोल्नु पर्यो, डाक्टर युवराज सङ्ग्रौलाले बोल्नु पर्यो, यहाँको चाहिँ राजनीतिक व्यक्तित्वहरूले बोल्नु पर्यो जो नयाँ युवा पुस्तामा चाहिँ आशाका केन्द्रहरू छन्। नेपालको मूल समस्याको विषयमा नबोल्ने, यो संहिताले के के गर्यो, धरनिरपेक्षताले के के गर्यो, यो हटाउनको लागि के गर्नुपर्छ भनेर संश्लेषणसहित यो कार्यमा नआउने हो भने यी अहिलेका चाहिँ राजनीतिक विशेषज्ञको रूपमा जतिजना उदाएका छन् यिनीहरू पनि विदेशी एजेन्ट हो भनेर हामी किटान गर्छौँ। उस्तै पऱ्यो भने सुरेन्द्र केसी हिजो अहिले बहुत पब्लिक हुनुहुन्छ, उहाँ प्राध्यापक डाक्टर मेरो आदरणीय सम्माननीय नेपालको राष्ट्रवादी चिन्तन बोकेको व्यक्तित्व हुनुहुन्छ, उहाँहरूमाथि पनि हामी प्रहार गर्नुपर्ने अवस्था आउन सक्छ। कहिले? सधैँभरि यसरी बस्नुभयो भने, सधैँभरि चाहिँ विश्लेषण मात्र गर्नुभयो, संश्लेषण निकाल्नु भएन र म नेपालको इमरान हुँ भनेर मात्र भन्नुहुन्छ भने उहाँहरूमाथि पनि प्रश्न उठ्छ। नेपालका बौद्धिक जो अहिले विदेशीहरूको पक्षमा काम गर्दैनन् भनेर चाहिँ जो बौद्धिक व्यक्तित्वहरू बाहिर चित्रित हुनुहुन्छ जनताको आँखामा, उहाँहरू चाहिँ राजनीतिक निकासको लागि नउत्रिनु हो भने उहाँहरूको जो विज्ञता नेपालको लागि काम छैन, उहाँहरू नेपालको लागि चाहिँ खोया बराबर हुन्छ। यो उहाँहरूलाई चाहिँ हाम्रो सुझाव पनि हो, आउनुपर्छ।
ब्रह्माण्डजी, सुरेन्द्र केसीजीको कुरा स्पष्ट छ। नेपाली जनता र राष्ट्रको आवश्यकता परेको बेला म जतिखेर पनि त्यो कुरामा हाम फाल्न र राष्ट्र र जनता देश बचाउने कुरामा म बलिदान गर्न तयार छु भन्ने कुरा उहाँले धेरै ठाउँ बोलिसक्नु भएको छ। आशा गरौँ तपाईँले भनेको कुरा उहाँले सुन्दै हुनुहुन्छ, उहाँले पनि सुन्नुहुनेछ र एउटा राष्ट्रवादी शक्तिको निर्माण गरौँ भन्ने कुरा एउटा स्वाभिमानी नेपालीका लागि सबैका लागि यो अस्वीकार्य विषय हुन सक्दैन। तपाईँको कुरा राम्रो छ, तरको कुरा छ क्या, तपाईँको पार्टी जो जन्म भयो नि, यत्रा धेरै पार्टी जन्मिए, तपाईँको पार्टी जन्म भयो, नेपालका लागि नेपाली पनि जन्म भयो। नेपालका लागि नेपालीलाई तपाईँले जसरी विदेशीका चाहिँ संयन्त्र विकास गर्ने एउटा चाहिँ आधार बनाउनका निम्ति गरिएको हो भन्ने आरोप लाउनुभयो, तपाईँको पार्टी चाहिँ के संरचना विकास गर्नलाई निर्माण गरिएको हो भन्ने पनि त क्वेसन गर्न त पाइयो नि।
हो, पाइयो, सही हो, यसरी आउनु पर्यो कुराहरू। हामीलाई आरोप लगाइयोस्, हामीले सार्वभौम प्रश्न के गर्यौँ भने हामीले त आफूलाई प्रतिबद्धता जनायौँ। हाम्रो पार्टी नेपाललाई सत्तामा पुर्याउने बित्तिकै पहिलो क्याबिनेटको निर्णय एउटा हस्ताक्षरले नेपालको आजसम्मका सम्पूर्ण राजनीतिक निर्णयहरूलाई हामी खारेज गर्छौँ जो नेपालको विपरीत छ भने। 2007 सालपछिका सबै राष्ट्रघाती सन्धि सम्झौताहरू एउटा हस्ताक्षरले समाप्त हुनेवाला छ। यद्यपि मातृका प्रसाद कोइराला हाम्रो अगाडि हुनुहुन्न, उहाँ त्यो बेलाका नेतृत्व कोशी सम्झौता गरिदिनु भएको छ 11 सालमा। यो बीचबीचमा धेरै सम्झौताहरू भएको छ। यस्ता सम्झौताहरू हामी एउटा हस्ताक्षरले खारेज गर्ने ठाउँमा पुग्ने भनेको नेपालको सत्तामा हामी नपुगिकन हुँदैन भन्ने कुरा प्रश्न हो। एनजिओ आइएनजिओ खारेज हुनुपर्छ भनेर यो चाहिँ हुँदैन। मैले आरोप यहाँ लगाएँ जो राजनीतिक विशेषज्ञहरू र नेपालका बुद्धिजीवीहरूले यो खारेज हुनुपर्छ, यो हुनुपर्छ, भ्रष्टाचार हुन्न भनेर उहाँहरू भन्नुहुन्छ, उहाँहरूलाई अब यो भन्ने छुट दिनुहुन्न भन्ने कुरा हो। यो हल गर्नको लागि गर्नु पर्यो के त्यो निर्णयमा किन आउनुहुन्न? एनजिओ आइएनजिओ खारेज गरौँ भनेर उहाँहरू सङ्गठन विस्तार किन गर्नुहुन्न? नेपाली जनतालाई एउटै मोर्चामा चाहिँ गोलबद्ध गर्न अगाडि किन बढ्नुहुन्न? मेरो प्रश्न यहाँ हो। त्यसकारण जसरी 65-63 को आन्दोलनपछि नागरिक अगुवाहरू चाहिँ नेपाली जनतालाई अधिकार दिने नाममा, नेपाली जनताको चाहिँ समावेशी समानुपातिक अधिकार पाउनुपर्छ भन्ने नाममा विदेशीको एजेन्ट बनेर आइदिनुको परिणाम हामीले 2072 असोज 3 को संविधान पायौँ। यदि 65-63मा यस्तै नागरिक अगुवाहरू विशेषज्ञहरूलाई हामीले सही संशोधन गर्न सकेको भए 2072 असोज 3 को यो 20 वृक्षको रुख आउँदैन थियो, यो संविधानभित्र दुईटा आणविक बम फिट हुँदैन थियो। त्यसकारण गम्भीर आरोप हाम्रो अहिलेका राजनीतिक विशेषज्ञ भनाउँदाहरू यिनीहरू पनि कतै चाहिँ कुनै परिचालित पात्र पो हुन् कि भन्ने प्रश्न नेपाली जनताले खडा गर्नुपर्छ भन्ने कुरा हाम्रो हो। र हामीले के भन्यौँ, किटानका साथ भन्यौँ, 7 सालपछिका राष्ट्रघाती सन्धि सम्झौता खारेज गर्नुपर्छ, त्यो हामी गर्छौँ। एनजिओ आइएनजिओ खारेज गर्नुपर्छ, त्यो हामीले गर्छौँ। 80 लाख युवालाई नेपालमा लिएर आएर राष्ट्रिय पुँजीपति बनाउनुपर्छ, त्यो हामीले भन्यौँ। नेपालसँग स्वयं अहिले 150 खरबभन्दा बढी पैसा छ, त्यो पैसाको स्रोत तपाईँ हामी नै हो। यसको स्रोत थाहा पाउनुहुन्छ भने हाम्रो पार्टी नेपालको कार्यक्रम पर्सि 21 गतेको कार्यक्रम संवाद चौतारीमा आउनुहोस् भनेका छौँ। त्यसपछि हामी डकुमेन्ट सार्वजनिक गर्छौँ। त्यो पुँजीले चाहिँ नेपालको बृहत्तर विकास हुन्छ भनेका छौँ हामीले। वैदेशिक लगानीको यहाँ उद्योग धन्दा कल कारखानाहरू सम्पूर्ण रूपमा चाहिँ हामी निस्तेज गर्नेवाला छौँ र नेपाललाई सबभन्दा पहिला पूर्णतया उत्पादनको मोडेलमा लाने आर्थिक नीति, नेपालवादको अर्थनीति हामीले लिएका कारणले गर्दा यहाँ नेपालमा विदेशीहरूका संरचना भनेको यिनीहरू यिनीहरू यस्ता थुप्रै छन्। जस्तो नेपालमा मेन पावर कम्पनीहरू हेर्नुहोस्, अपवाद बाहेकका मेन पावर कम्पनीहरूका स्थिति हेर्नुहोस्, एनजिओ आइएनजिओका अनेकन संरचनाहरू हेर्नुहोस्, यहाँ स्कुल एजुकेसन कन्सल्टेन्सीदेखि लिएर हस्पिटलदेखि लिएर विभिन्न तपाईँहरूको जस्तो अनलाइन पनि म कैयौँ छन्, म नाम कितानका साथ तिनीहरूको पछि सार्वजनिक गर्नेवाला छु। हो, यिनीहरू विदेशी शक्तिका संरचनाहरूद्वारा जो बने, यो ध्वस्त गर्ने कि नगर्ने, यो ध्वस्त गर्नको लागि आह्वान गरेका साथ नेपालका राजनीतिक विशेषज्ञ भनाउँदाहरू अगाडि उभिने कि नउभिने, अबको आन्दोलन त्यहाँ केन्द्रित हुन्छ। नेपाली जनतालाई त्यो नेपालको मुद्दा जो हामीले राष्ट्रवादी मुद्दा भन्यौँ, यसले एउटै सूत्रमा बान्नेवाला छ। यो हो हाम्रो नयाँ। त्यसकारण समस्या देखाउनको लागि राजनीतिक पार्टी नखोल्नुहोस्, समस्या देखाउनको लागि राजनीतिक विशेषज्ञ नबन्नुहोस्। तपाईँहरूलाई भोलि जनताले थुक्छन्, कति बोल्नुहुन्छ, कति टिभीमा रुनुहुन्छ तपाईँ, निकासको लागि लडाकु म हुँ भनेर चाहिँ अगाडि नआउने, अनि त्यहाँबाट नेपालको समस्या देखाएर तपाईँ बुद्धिजीवी बन्ने, विशेषज्ञ बन्ने हुन्छ, विदेशमा पढ्ने नेपालको विशेषज्ञ बन्ने हुन्छ। हो, यो हो प्रवृत्ति। राजनीतिक मुद्दा हाम्रो यो हो। यो हल गर्नको लागि नेपाली जनता एक ठाउँमा आउने कि नआउने नेपाली जनताकै निर्णय हो। नेपाल बचाउने कि नबचाउने युवा पुस्ताको निर्णय यो मुद्दामा हुनुपर्छ भन्ने हाम्रो प्रस्ताव हो।
ठिक छ ब्रह्माण्डजी, हामीहरू कसरी राष्ट्रवादी हौँ भन्ने खालको एउटा तर्क तपाईँले दिनुभयो।
हो हो
तपाईँका मुद्दामा राष्ट्रियताका सरोकारका सवालहरू स्पष्ट रूपमा छन्, तपाईँले बताइसक्नुभयो, तर त्यसमा तपाईँ कति टेक्नुहुन्छ भन्ने पनि प्रश्न छ क्या।
हो
अब भोलि देखाउँछ त्यो परिणाम, मान्छेको परीक्षा चिहानसम्म पनि हुन्छ भनेर दार्शनिकहरूले भनेका छन्।
हो यस हो
त्यसो भएको हुनाले तपाईँहरूको परीक्षा अन्तिमसम्म हुनेछ, किनभने यस्तै कुरा गर्दै आएका हुन् नि माओवादीहरू।
हुनेछ।
आजै नेकपा एमालेमा विलय हुने दिन आयो, यस्तो पनि देखियो।
हो,
नेपाली काङ्ग्रेसको झन्डा र माओवादीको झन्डा एकै ठाउँ भएर एउटै झन्डा बनाएर चुनाव लडेको पनि नेपाली जनताले देख्यो।
देखियो देखियो।
अब लोकतन्त्रको उन्नत अभ्यास भन्ने हो कि यो चाहिँ सैद्धान्तिक पतनको पराकाष्ठा हो भन्ने त्यो पनि तपसिलमा नेपाली जनताले समीक्षा गर्लान् आगामी दिनमा, त्यो आफ्नो ठाउँमा छ। तर शङ्का भन्ने कुरा डरलाग्दो हुन्छ क्या, शङ्काले लङ्का जलाउँछ भन्ने एउटा उखान छ, नेपाली उखान। तपाईँले शङ्का गर्दै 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 त्यो नेपालका लागि नेपाली अभियानका अभियन्ता घाइतेमाथि पनि शङ्का गर्नुभयो क्या तपाईँले, होइन? यो लङ्का जलाएको कि शङ्कै गरे हो कि तथ्य हो? यो त्यो खुट्टो भाँचेकै होइन, नक्कली प्लास्टर गरेर जनतामा भ्रम फैलायो है ज्ञानेन्द्र शाहीले भनेर सार्वजनिक रूपमा बोलिदिनु भयो। ज्ञानेन्द्र राई ढोगी घाइते नै हो त तपाईँका दृष्टिमा? यसलाई किन तपाईँले त्यस्तो अभिव्यक्ति दिनुभयो?
अब यो विषयमा विशेष गरी
अब यतापट्टि गरौँ क्या, शङ्काले लङ्का जलाउँछ भन्ने कुरामा।
होइन, यो विषयमा नेपालको सुरक्षा निकायले यसलाई ठोस रूपमा लिइसकेको छ। सुरक्षा निकाय बोल्न मिल्दैन, उसले आफूलाई रिजर्भेसन राख्छ। समय सापेक्ष सुरक्षा निकायले यो कुरा बाहिर ल्याउँछ, जो कुरा थाहा छ। ज्ञानेन्द्र शाहीको विषयमा भएको बायाँ खुट्टाको कान्छी औँलामा प्रहरीले समात्दा भाग्ने क्रममा सानो घाउ भएको हो, त्यहाँ ब्यान्डेज गरिएको हो, साधारण कुरा। यसलाई प्लास्टरको रूपमा उनले प्रोपोगान्डा मचाउने उनको उद्देश्य त्यही थियो। सुर्खेतको घटना ठुलो घटना, नेपाली जो सुरक्षाकर्मीहरूमाथि घटना घटाएर ठुलो चाहिँ एउटा विद्रोह पैदा गर्ने जो उनीहरूको उद्देश्य फेल भइसकेपछि, उनी बचिसकेपछि उनले नाफा आएको कारणले गर्दा नेपाली जनताको सिम्प्याथी पाउनलाई डुप्लिकेट प्लास्टर गरे। त्यो कहाँ गरे? ट्रमा सेन्टरमा नगरिकन। उनी घाइते भएको भने मान्छेलाई पहिला थुनामा राख्दैन। प्रहरीले अहिले पनि साधारण समातेको मान्छेलाई त हस्पिटलमा लिएर गएर चाहिँ जाँच गराउँछ भने सुर्खेतमा समातेर चाहिँ त्यहाँको सुर्खेत जिल्ला हस्पिटलमा लगेको छ। जिल्ला हस्पिटलले चाहिँ आवश्यक छैन अहिले तत्काल भनेर चाहिँ काठमाडौँको प्रहरीमा चाहिँ बुझाउन लिएर आएको छ र ट्रमा सेन्टरमा उनी भर्ना भएका छन्। ट्रमा सेन्टरमा प्लास्टर नगरिकन उनी कोरिया मैत्री हस्पिटलमा गएर उपचार गरेर आएछन्, ब्यान्डेज बाँधेका छन्। त्यसकारण उनको उद्देश्य नै यो योजनाबद्ध भएको कारणले गर्दा डुप्लिकेट गर्ने, उनले प्रोपोगान्डा गर्ने, रुने त भइ नै हाल्यो। यो आशंकाका कुरा। र हामीले के भन्यौँ भने हामी आफूलाई यहाँले भनेको मैले उत्तर दिनै पर्छ, हामी पनि यही पार्टी जस्तो किन नहोला त, जसरी माओवादीले काङ्ग्रेससँग सहकार्य गरे जस्तै सैद्धान्तिक वैचारिक रूपमा च्युत भएको जस्तै हामी पनि नहुने के ग्यारेन्टी छ भन्ने जस्तो जो यहाँको प्रश्न आयो। हामीले यत्रो मुद्दा उठाउँदा उठाउँदै हामीले त नेपाली जनतालाई पासो वितरण गर्ने कार्यक्रम ल्याएका छौँ। पासो भनेको नेपाली जनताले हामीलाई मृत्युदण्डको सजाय दिनुहोस्, हामीले जुन कुरा बोल्यौँ त्यसको ठिक उल्टो अहिलेका पार्टीहरूले जो गरिरहेछ। चुनावी प्रतिबद्धता एउटा, पार्टीको नीति र कार्यक्रम एउटा, तर जनताको कार्यक्रम ल्याउने बेलामा नीतिगत रूपमा चाहिँ उल्टो कार्यक्रम ल्याउने, बजेट बनाउने बेला जनताको इच्छा र आकाङ्क्षाभन्दा उल्टो ल्याउने र आफ्नै नीतिभन्दा विपरीत जो ल्याउने अहिलेका पार्टीहरूले गरेका छन्, त्यस्तो गरेछौ भने हामीलाई चाहिँ सार्वजनिक रूपमा मृत्युदण्ड दिनुहोस् भनेर जनतालाई हामी पासो वितरण गर्ने कार्यक्रम सार्वजनिक गर्दैछौँ। त्यसकारण हामी यो देशको राष्ट्रको लागि हामी मर्ने त परिकल्पनै गर्दैनौँ। हामी राष्ट्रवादीहरू अब मर्ने समय सिद्धियो भनेका छौँ। किन नेपाली जनताको चेतना जो उठेको छ अहिले, नेपाली जनताको चाहिँ पृष्ठभूमि जो छ यो अति भयो। 7 सालदेखि आजसम्म राष्ट्रवादी मान्छेहरू चाहिँ यहाँ पाहा पछारेर यस्तो पछारेर मर्नुपर्ने स्थितिको अन्त्य भएको छ। यो नेपाली जनताको चेतनाको कारणले हो। नेपाली जनताले आज जसरी चाहिँ बृहत्तर बहस, यहाँ कोही पनि जासुसी संयन्त्र विदेशी संयन्त्र खेल्यो भनेदेखि भण्डाफोर हुन्छ, बहस हुन्छ, छलफल हुन्छ, कुन ठिक कुन बेठिक हुन्छ। होइन भने तपाईँहरू जस्तो मिडियाले काहीँ न काहीँ रूपमा प्रश्न उठाइदिनुहुन्छ। त्यसकारण समय 62 63 जस्तो अगाडि छैन। योभन्दा पहिला प्रचण्डले हिजो अस्ति जो कुरा भन्नुभयो हामी मारिन्छौँ कि भन्ने कुरा नि प्रचण्डले गर्नुभयो। मैले त भने पार्टीगत रूपमा र यो ब्रह्माण्डको प्रचण्डजीलाई के हो भने प्रचण्ड जुन मूल स्पिड हो, प्रचण्ड मर्नुहुन्न, तर प्रचण्ड कहाँ मर्नुपर्छ भन्दा प्रचण्डभित्रको कुचरित्र, नेपाल राष्ट्रको विपरीत जो उहाँले चाहिँ कुनीति लिनुहुन्छ, उहाँभित्रका कुप्रवृत्तिहरू र आजसम्म गरेका गल्तीहरूको जो समीक्षा छ उहाँले गर्नुपर्छ। प्रचण्डभित्र भएका सम्पूर्ण कुहरू मारिनै पर्छ यस अर्थमा, तर भौतिक रूपमा प्रचण्ड भन्ने व्यक्ति मारिनुहुन्न। त्यसकारण उहाँले भनेको कुरा लाग्छ, उहाँले योभन्दा पहिला गरेका गल्ती कमी कमजोरीलाई मनमा डरको रूपमा लिनु भएको छ भने यसको उपचार प्रचण्डजी स्वयं तपाईँ हो, तपाईँलाई बचाउने तपाईँ नै हुनुहुन्छ एकजना। आज पनि नेपाली जनतालाई भनिदिनुहोस्, विदेशीहरूको चक्रव्यूहमा तपाईँहरू कसरी पर्नुभयो? माओवादी जनयुद्धदेखि त्योभन्दा अगाडि तपाईँहरू चाहिँ विदेशीको सहयोग लिएर कुन कुन खालको चाहिँ नेपालमा अप्ठ्यारोमा पर्दो रहेछ भन्ने कुरा सार्वजनिक गरिदिनुहोस् र तपाईँ राजनीतिक स्टेटमेन्टको रूपमा, राजनीतिको रूपमा हामी जस्ता युवाहरूलाई चाहिँ गाइडलाइन दिनुहोस्, युवाहरूको काँधमा सत्ता सुम्पिदिनुहोस् र विदेशीहरूका यहाँ सारा संयन्त्र भण्डाफोर गरिदिनुहोस्। तपाईँ नेपालको चाहिँ आजीवन पृथ्वीनारायण शाहले जुन नाम कमाएका थिए, महेन्द्र शाह पूर्व राजाले जुन नाम कमाएका थिए, नेपालका चाहिँ राष्ट्रवादी सपुतहरूले जुन नाम कमाएका थिए, नेपाल राष्ट्रमा तपाईँको नाम इतिहास हुन्छ। होइन भने तपाईँलाई व्यक्तिगत रूपमा भावनात्मक रूपमा चोट पर्ने कुरा यो ब्रह्माण्डले गर्दैन, तपाईँलाई बचाउने दायित्व हाम्रो होइन। यही तरिकाले तपाईँ नेपाल राष्ट्रको जनताको विपरीत, जनताको मूल भावनाको विपरीत तपाईँ जानुहुन्छ भने तपाईँ तपाईँकै कारणले सिद्धिनुहुन्छ, तपाईँले आफैलाई सिद्ध्याउनुहुन्छ, यो कुराको ग्यारेन्टी छ।
ब्रह्माण्डजी, तपाईँले त्यो एउटा नेताहरूलाई तपाईँहरू रूपान्तरित हुनुहोस् र यथार्थ लिएर जनताका बिचमा कम्तीमा भन्ने आँट गर्नुहोस् यो सङ्कटको भन्ने जो भन्नुभएको छ नि, अब त्यस्ता नेता त नेपालमा मदन भण्डारीदेखि बाहेक अर्को देखिएन होला, ताकि उनले राष्ट्रियताको निम्ति भन्ने कुरा जीवित हुँदै भनिसकेका थिए कि।
हो हो
तर गिरिजाबाबुले त आफू मर्दा पनि सँगै लिएर जानुभयो ती कुरा, ग्राइन्ड डिजाइनका कुरा लिएर जानुभयो, जायज नाजायज सम्बन्धका कुरा लिएर जानुभयो।
हो हो हो
अझ उहाँले के भन्नुभयो भने देश तिमीलाई जिम्मा लगाएँ है भनेर प्रचण्डजीलाई छोडेर जानुभयो, होइन?
हो हो
प्रचण्डजीलाई गिरिजाबाबुले के बुझ्नुभयो त्यो उहाँसँगै गयो के, त्यो पनि उहाँसँगै गयो।
हो गयो।
किन प्रचण्डलाई जिम्मा दिने त? प्रचण्डसँग यो चिज छ त्यो भएर उसलाई जिम्मा दिने, त्यो भएर मैले दिएँ है, तपाईँहरूले भर पर्नु सम्म नभनिकन जनताले नबुझ्ने गरी देश तिमीलाई पनि भनेको सुनियो।
हो
त्यसो गर्दा मर्दा पनि सँगै लाने आफूसँग भएका कुप्रवृत्तिहरू पनि सँगै नभनिकन राष्ट्र र जनताको जीवनमा नभनिकनै जाने यो परम्परा नेपाली राजनीतिमा विगतदेखि नै छ।
छ
त्यसो भएको हुनाले तपाईँले जे अपेक्षा गर्नुहुन्छ प्रचण्डजीले त्यो साहस कति गर्नुहोला, या तपाईँले प्रचण्डलाई बुझ्ने कुरामै तपाईँको समस्या हो कि, त्यो पनि अर्को पाटो रहने भयो। तर जटिल छ, जटिल छ, जटिल छ भनेर जो जटिलता भनिन्छ, मारिन सक्छौँ भनिन्छ, राज्यको टोटल्ली राज्य सत्ताका सम्पूर्ण अङ्गहरू आफूले लिएर पुग नपुग दुई तिहाई बहुमतको सत्ता चलाएको अहिलेको नेकपाका नेता, अध्यक्ष, प्रधानमन्त्री, हामी असुरक्षित छौँ, हामी सँगै मारिन सक्छौँ, यस्तो हुन सक्छ भन्नु भनेको नेपालको राष्ट्रिय सुरक्षा संयन्त्रमाथिको प्रहार हो भनेर मान्छेहरूले भनेका छन्।
हो,
तपाईँले कसरी त्यस्तो अपेक्षा गर्नुहुन्छ प्रचण्डसँग?
यस
उनी सुरक्षा संयन्त्रमाथि, राष्ट्रको जीवनमाथिको प्रहार हो। प्रचण्डलाई म सत्तामा थिएँ भने समातेर 24 घन्टामा ल्याएर चाहिँ अनुसन्धान गर्थेँ भनेर यहाँका केही बुद्धिजीवीहरूले खुलेआम भनिदिएका छन्।
भन्छ। हो,
तपाईँ के भन्नु, अनि त्यस्तो अपेक्षा गर्नुहुन्छ तपाईँ?
हामीले यही कुरा भन्यौँ, प्रचण्डजीहरू त्यहाँ नफस्नुहोस्, आजभन्दा अगाडिका नेतृत्वहरू यहाँ गुमराहमा पार्दै नेपाली जनताको मूल समस्याको गाँठो नफुकाउँदै उहाँहरू चाहिँ आफू यहाँबाट यो संसार छोड्नु भएको छ। यो गल्ती प्रचण्ड जिउँदै हुँदाखेरि हामीले उहाँलाई भने हो। केपी ओली त राजनीतिक नेतृत्वै होइन, हामीले मान्दैनौँ, उहाँको त्यो क्षमतै छैन। केपी ओलीले त जो उहाँले सम्मान पाउनुपर्ने प्रधानमन्त्री अहिले जो राष्ट्रको चाहिँ कार्यकारी प्रमुख हुनुहुन्छ, योभन्दा अरू सम्मान उहाँलाई अब मिल्दा पनि मिल्दैन होला, थाहा छैन यो विषय। तर राजनीतिज्ञको रूपमा प्रचण्ड आएकै हो। उहाँ फस्नु भएको कहाँ हो भने यहाँ 62-63 को जो नेपाली जनताले सार्वभौम अधिकार दिलाउने क्रममा यो प्रचण्डको महानता हो है। यो माओवादी आन्दोलनको यो नेपाली जनताले सबभन्दा ठुलो उपहार हो 62-63 को रूपान्तरण है। तर त्यो रूपान्तरण भनिरहँदा अहिलेको संविधान सर्वस्वीकार्य होइन, यो नेपाली जनताको पूर्ण इच्छा र आकांक्षाको संविधान यो होइन। यसर्थमा नेपाली जनतालाई मूलत 2007 सालपछि नेपाली जनताले नपाएको अधिकार, सार्वभौम अधिकार जनतामा दिलाउनु यो चान्चिने कुरा थिएन। तर प्रचण्ड फसेको त्यहाँ प्रचण्ड बोल्नुपर्छ भन्नुको अर्थ कहाँ हो भने अस्ति उहाँले भन्नुभयो म 65-66 वर्ष भएँ भनेर जो कुरा राख्नु भएको थियो, त्यहाँ पार्टी यहाँसम्म उठान गरिरहँदा 62-63सम्मको परिवर्तनसम्म उठान गरिरहँदा विदेशी शक्तिको अगाडि चाहिँ हामी कुन कुन कुरामा सम्झौता गर्नु पर्यो त? तुलनात्मक रूपमा सापेक्षित रूपमा भनौँ, नेपाली जनतालाई मूल मुक्ति दिनको लागि चाहिँ हामीले विदेशीहरूसँग यतिसम्म चाहिँ नराम्रो कुराहरूमा पनि हामीले हस्तक्षेप गर्नु के अरे सम्झौता गर्नुपर्छ है भन्ने कुरा जो प्रचण्डले भनिदिनुपर्छ भन्ने हाम्रो मूल कुरा हो। र यो पुरानो पुस्ताबाट सम्भव नहुने कुरा कहाँ प्रमाणित भयो त भन्दा जुन अहिलेका नीतिहरू बने, नीति भनेको मूलत कानुनी नीति, जो कानुनहरू बने, नेपालको जो संरचना राजनीतिक संरचनाहरू बने, यो संरचनाको जग नभत्काइकन सम्भव छैन। यो संरचनाको जग भनेको चाहिँ कानुनबाट बनेको छ। जस्तो निर्वाचन ऐन जो बन्यो, यो त अहिलेका पार्टीहरूले कानुन परिवर्तन गरेर बनाएको हो। राष्ट्रवादीहरू जो नेपाल राष्ट्रको लागि साँच्चै काम गर्छ भने जुझारु राष्ट्रवादी नेतृत्वहरू चाहिँ नीति निर्माण तहमा आउन सक्ने संयन्त्रै छैन। ब्युरोक्राट्समा यस्तो छ, जो हाम्रो कर्मचारी संयन्त्र हामी भन्छौँ, यो चाहिँ हाम्रो राज्य संयन्त्रको नीति निर्माणले गर्दाखेरि राष्ट्रवादी कर्मचारीहरू टिक्न सक्ने अवस्थै छैन। त्यसकारण यहाँ सुरक्षा निकायको हालत त नेपाली सेनाले अहिले नेपालको गौरव गर्नुपर्छ, नेपाली सेनाले बचाइरहेको हो नि। आज जनपद प्रहरी चाहिँ किन धाराशाही हुँदै गयो होइन? हाम्रो सशस्त्रहरूको चाहिँ पछि कमजोरीपना किन भयो त भन्दा राजनीतिक हस्तक्षेप जो त्यहाँ भयो। त्यसकारण नेपाल अहिलेसम्म बचेको छ सुरक्षा निकायको कम्तीमा कोअर्डिनेटको कारणले, यसको मूल नेतृत्व नेपाली सेनाले गरेको छ र नेपाल राष्ट्र बच्यो। यहाँसम्म हुनको लागि चाहिँ विदेशीहरूले जुन जुन तिगडमहरू अपनाउँछन्, नेपालमा विदेशीहरूले साम दाम दण्ड भेदहरू कस्तो गर्छन् भन्ने कुरा नेतृत्वले चाहिँ दोस्रो पुस्ता हामी जस्तो युवाहरूलाई र आम नेपाली जनतालाई चाहिँ सार्वजनिक सम्बोधन गरेर नभनेसम्म यो देशको समस्याको समाधान हुँदैन। नेपाल राष्ट्र सिद्धिन्छ भनेर सुरेन्द्र केसी सरहरूले बारम्बार भनिरहनुको अर्थ यहाँ हो। त्यसकारण यो बदल्नको लागि राष्ट्रवादीहरू चाहिँ एक ठाउँमा आउने कि नआउने मुद्दा यो हो। त्यसकारण हाम्रो भनाइ राष्ट्रवादी नेपालीहरू एक ठाउँमा आएर टेबल टक गरेर राउन्ड टेबल चाहिँ किन नबस्ने? हाम्रो नेपालको चाहिँ राज्य व्यवस्था कस्तो हुने भन्ने कुरा नेपाली साराले निर्णय लिने कि नलिने प्रश्न यहाँ हो। नेपालको आगामी 100 वर्षको चाहिँ दीर्घकालीन मार्गचित्र बनाउने कि नबनाउने त नेपालको बुद्धिजीवी भन्नेहरूले त पेश गर्नु पर्थ्यो नि त। त्यसकारण नेपाल राष्ट्रको मूल राष्ट्रिय नीति नभइसकेको परिस्थितिमा विदेशीहरूले खेल्ने स्वाभाविक भयो। विदेशीहरूले बनाइदिएका नेताहरू तपाईँहरू कति सत्ता चलाउनुहुन्छ, नेपाली जनताले यो तरिकामा चाहिँ विरोध गर्दा पनि तपाईँहरू सचेत हुनुहुन्न भने तपाईँहरूको मृत्यु निश्चित छ। प्रचण्डले बाहिर बोलिरहनै पर्दैन, मरिसकेपछि तपाईँ भन्ने मौका पनि पाउनुहुन्न जो आजसम्म भएको छ। योभन्दा पहिला राष्ट्रवादीहरू विदेशी बनेको जस्तै नेपाली जनताले तपाईँहरूलाई मार्नेछन्। हेर्नुहोस्, नेपाल राष्ट्र त्यो अवस्थामा पुगिसकेको छ। नेपाली जनता यति भाग्यमानी छन्, प्रकृति माताले नेपाली जनताले यति क्षमता दिएको छ र नेपाल बच्या छ। यो नेपालको प्राकृतिक शक्ति हो। त्यसकारण जति राष्ट्रवादीहरू मरे मरे, जति सिद्धे सिद्धे, विदेशीले नेपालमा जति खेले खेले, नेपालको कन्टेस्टमा पहिला जस्तो चीनले पनि यहाँ हस्तक्षेप नगर्ला भन्ने सम्भावना छैन भनेको पोजिटिभ हस्तक्षेप। भारतले पनि अब नेपालमा युरोपियन र अमेरिकनहरूलाई स्पेस दिइरहनु भनेको हामी असुरक्षित छौँ भन्ने कुरा जो भारतले समीक्षा गरेको हुनपर्छ, जो कुरा बाहिर आएको छ। चीन र भारतबीच वुहानमा नेपालको विषयमा जो जेन्टलम्यान एग्रिमेन्ट भएको छ त्यो भनेको नेपालको विषयमा उहाँहरूले चाहिँ सकारात्मक रूपले लिनु भएको छ। नेपाललाई चीन र भारतले अबबाट यहाँ प्रविधि, विभिन्न प्रविधिहरू दिनुपर्छ, उत्पादन प्रणालीहरू दिनुपर्छ र नेपाललाई आत्मनिर्भरको बाटोमा लानुपर्छ भन्दै विदेशीहरूले यहाँ अथाह पैसा, युरोपियन र अमेरिकनहरूले अथाह पैसा दिएर नेपाललाई उत्पादनमा जान नदिने, एनजिओ आइएनजिओ विभिन्न संरचना मार्फत राष्ट्रवादीहरूलाई गुलाम बनाउने जो चेष्टा छ यो उत्पादन प्रणाली मार्फत यो धराशायी बनाउनुपर्छ। यसको निमित्त चीन र भारतले हस्तक्षेपकारी नीति नलिकन, चीनले चाहिँ नेपाललाई हस्तक्षेपकारी नीति अहिलेसम्म लिएको देखिया छैन, भारतले नेपाललाई हस्तक्षेप नीति जो राष्ट्रिय नीतिमै राखेको छ, भारतले नेपाल नीति चेन्ज गर्छ, यो बदल्छ भन्ने हाम्रो अपेक्षा छ। यो बीजेपी र मोदीजीले यो कुरा गर्नुहुन्छ भन्ने कुरो चाहिँ सिम्टमहरू देखिया छ। त्यसकारण चीन र भारतको सहयोगमा नेपालमा वैदेशिक शक्तिको संरचनाहरूलाई अन्त्य गर्नको लागि राष्ट्रवादी नेपालीहरूले पनि आह्वान गर्नुपर्छ र चीन, नेपाल र भारत आगामी विश्व उदाउँदो शक्ति बन्नुपर्छ। यो अबको निकास।
धन्यवाद ब्रह्माण्डजी। आदरणीय दर्शकवृन्द, आज हामीले पछिल्लो नागरिक आन्दोलनको प्रश्न र अहिलेका सरकारका काम कारबाही र चलिरहेको राजनीतिको प्रवृत्तिमाथि समीक्षा गर्ने कोसिस गऱ्यौँ।
हस्, धन्यवाद।
नेताले दिने गरेका अभिव्यक्तिहरूको सन्तुलन र समग्र राजनीतिक प्रक्रियाको बाटो के हो भन्ने विषयमा पनि हामीले कुराकानी गऱ्यौँ र अहिले पछिल्लो समय विकास भइरहेको एउटा सशक्त ढङ्गले आउन खोजिरहेको हाम्रो पार्टी नेपालका अध्यक्षले आफ्ना पार्टीका विचारहरू पनि यहाँ प्रस्तुत गर्नुभयो। उहाँका पार्टीका विचारहरू पनि हामीले सुन्यौँ। हामीले यी कुराकानीहरूमा विचार उत्तेजक छलफल गरेका छौँ भन्ने हामीलाई लाग्छ र हामीले यो छलफलमा धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा आम दर्शकहरूलाई सुम्पँदै ब्रह्माण्डजी अमूल्य समय दिनुभयो, विचार उत्तेजक छलफलमा सहभागी बनिदिनुभयो, यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँभित्रको जो राष्ट्रियताको भावना छ यो अझ उजागर होस्, अझ बढेर जाओस्। आम नेपालीले राष्ट्रिय एकताको सूत्रमा बाँध्ने र नेपालको सुन्दर भविष्यका निम्ति अहम भूमिका निर्वाह गर्ने अवसर तपाईँका पार्टीले पनि प्राप्त गरोस्, जो अरू पार्टीहरूले प्राप्त गरेका छन् त्यस्तो अवसर यहाँलाई पनि प्राप्त होस्। हाम्रो शुभेच्छा शुभकामना छ र मुलुक शान्ति समृद्धि र अमन चयनको मार्गमा अगाडि बढोस्। यहाँको भूमिका सधैँभरि त्यसका निम्ति निरन्तर रहिरहोस् भन्ने कामनाका साथ समय दिनुभयो, यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
हस् मित्र ज्योतिजी र एभरेस्ट टेलिभिजनलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। आगामी यसै गरी निरन्तर हामी छलफल रहौँ, कुनै पनि गलतका विरुद्ध बहस, छलफल र निचोड निकालौँ। यो नै अबको चाहिँ सौन्दर्यता हो। सूचना प्रविधिको प्रमुख उपलब्धि यही नै हो। यद्यपि यो सरकारले यो सूचना अहिलेको चाहिँ विधेयक मार्फत कुण्ठित गर्छ कि भन्ने तरिकाले आछ, यो हामी हुन दिने छैनौँ। तपाईँहरू जस्तो मिडियाहरू चाहिँ यहाँ धेरै जन्मिनुपर्छ र गलतका विरुद्ध निरन्तर यसरी चाहिँ तपाईँहरू पनि लड्नुहोस्। हामी राजनीतिक निर्णयका साथ लड्छौँ। यो पनि नेपालको निकास हो। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस्।